विश्व पुँजीवाद र साम्राज्यवादको सेवामा आउन खोजिरहेको पपुलिजम र एनार्किजमलाई समाप्त पार्नका लागि तपाईँ हामी सबै त्यसै गरी सक्रियताका साथ जनताका बिचमा जानु र त्यसलाई असफल पार्नु जरुरी छ भन्ने कुरा यस अवसरमा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दुनियाँमा पुँजीवादी साम्राज्यवादीहरूले आफ्नो घुम्दै गरेको वर्चस्वलाई कायम राख्नका लागि पपुलिजम र एनार्किजमलाई माध्यम बनाइकन सूचना प्रविधिको व्यापक दुरुपयोग गरिकन जनताबाट निर्वाचित सरकारलाई अपदस्थ गर्ने र आफ्ना कठपुतलीहरूका माध्यमबाट शासन चलाउने प्रयत्न गर्दै आइरहेका छन्, जसलाई उनीहरूले कथित कलर रेभोल्युसनको नामाकरण गर्ने गर्दछन्। रणनीतिक योजना अन्तर्गत नै यस प्रकारका गतिविधिहरू दुनियाँमा हुने गर्दछन्। दक्षिण एसियाकै सन्दर्भमा नेपालभन्दा पहिले श्रीलङ्कामा, बङ्गलादेशमा यस्तै प्रकारका घटनाहरू घटाइएका थिए, तपाईँ हामी सबैलाई थाहा छ। श्रीलङ्काका जनताले निर्वाचनका माध्यमबाट पुँजीवादी साम्राज्यवादीहरूको त्यो चाललाई निष्काम साबित गरे र वामपन्थी उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचित गरिकन हाम्रो देश हामी आफै बनाउँदछौँ भन्ने कुराको सन्देश दिन सफल भए। भर्खरै बङ्गलादेशमा सम्पन्न भएको निर्वाचनले पनि पुँजीवादी साम्राज्यवादीहरूको षड्यन्त्र अन्तर्गत कथित कलर रेभोल्युसनको नेतृत्वकर्ताहरूलाई बङ्गलादेशी जनताले पराजित गरिकन हाम्रो बङ्गलादेश हामी आफै बनाउँछौँ, हाम्रो बङ्गलादेशको शासन हामी आफै चलाउँछौँ भन्ने कुराको सन्देश दिन पुगे। नेपालमा हामी त्यसो गर्न सक्छौँ कि सक्दैनौँ? श्रीलङ्काका जनताले गरेको, बङ्गलादेशका जनताले गरेको जस्तो हामी नेपाली जनताले गर्न सक्छौँ कि सक्दैनौँ? दुनियाँले हामीलाई हेरिरहेको छ। हामी सक्दछौँ, सकिन्छ, तर त्यसका लागि हाम्रो सङ्कल्प, दृढता र समर्पणको आवश्यकता पर्दछ। आज कतिपयलाई लागिरहेको छ पपुलिजम र एनार्किजमका पछाडि एउटा भेट कुदिरहेको छ भन्ने अर्थमा कतै हाम्रो उद्देश्य, कतै हाम्रो मिसन कमजोर हुने त होइन भन्ने प्रकारको संशय पनि मानिसहरूका मनमा पैदा भइरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा हाम्रो देशलाई कमजोर पार्नका लागि कुनै बेला जाति जातिका नाममा राज्य निर्माण गर्ने एजेन्डाका साथ नेपाली समाजलाई कमजोर पार्ने प्रयत्न गरियो र त्यो प्रयत्नलाई नेकपा एमाले पार्टी नै हो जसले डटेर सामना गर्यो र असफल बनायो। कुनै बेला जातीय राज्य बेठिक हो भन्दाखेरि पनि नेकपा एमाले त्यसको नेतृत्वमाथि प्रहार हुने गर्दथ्यो, तपाईँ हामी सबैलाई थाहा छ। अबको युगै पहिचानको हो, जातीयताको हो भन्ने प्रकारको मान्यताले हाम्रै पार्टीभित्र पनि घर गरेको थियो र कतिपय घरबार त्यागेर, जीवन त्यागेर हिँडेका कमरेडहरू पनि होइन, यो वर्गीय कुरा त होइन रहेछ, जातीय कुरा नै प्रधान रहेछ भनेर पार्टी छोडेर पनि हिँड्दथे। तर समयले त्यो कुरा गलत रहेछ भन्ने कुरा पुष्टि गर्यो। कुनै समय यस्तो समय आयो, एक मधेस एक प्रदेश नै स्वराजको मुख्य आधार हो। एक मधेस एक प्रदेशका विरुद्ध जो खडा हुन्छ त्यो मधेस प्रदेश टेक्न पनि पाउँदैन भन्ने प्रकारको मान्यता खडा गरियो। हिमाल पहाड तराई कोही छैन पराई भन्ने मान्यताका आधारमा अगाडि बढ्नु पर्दछ भन्ने मधेसी समुदायका हाम्रा नेता कार्यकर्ताहरूका घरहरूमा प्रहार गरियो। तर सत्यलाई स्थापित गर्नका लागि निरन्तर रूपमा समर्पित हाम्रा कार्यकर्ताहरूले गएको निर्वाचनमा मधेस प्रदेशको पहिलो शक्तिका रूपमा नेकपा एमाले स्थापित गरेर देखाए। जित त अन्त्यमा सत्यकै हुँदो रहेछ।
त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अहिले पपुलरिजमको, अहिले एनार्किजमको हावा चलिरहेका बेला कतिपयलाई लाग्न सक्दछ अबको समय त नयाँको हो, पुरानाहरूको सान्दर्भिकता सकियो, त्यस अर्थमा जनताले नयाँलाई रोज्न थालेका छन्, हावा त्यतै बगेको छ, पार्टीका पक्षमा लागेर के हुन सक्दछ भन्ने कुरा लाग्न सक्दछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, नयाँ र पुरानोको बहस पनि समाजलाई कमजोर र विभाजित गर्ने षड्यन्त्रको कडी हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो समाज एउटै छाना मुनि 3 पुस्ता 4 पुस्ता मिलेर बसेको समाज हो भन्ने कुराको सत्यलाई हामी सबैले स्वीकार गर्नुपर्दछ। हाम्रो समाजको तागत यसको सामाजिकता, यसको सांस्कृतिक मूल्य हो, जुन मूल्य पश्चिमा मुलुकहरूमा छैन। एकपटक म धेरै पहिलेको कुरा हो, अमेरिका भ्रमणमा गएको थिएँ। अमेरिकाको स्टेट डिपार्टमेन्टले भ्रमणका सिलसिलामा मलाई एउटा सेन्टरमा लिएर गयो। त्यो सेन्टर थियो एसियन स्टडी सेन्टर। मैले त्यहाँ सोधेँ, तपाईँहरू के अध्ययन गर्नुहुन्छ? उनीहरूले भने, हामी एसियाको फ्यामिली सिस्टमका बारेमा अध्ययन गर्दैछौँ। तपाईँहरूले एसियाको फ्यामिली सिस्टम अध्ययन गर्नुपर्ने आवश्यकता किन भयो? उनीहरूले भने, हामी कहाँ पारिवारिक प्रणाली नै स्थापित हुन सकेन। 18 वर्ष पुगेका हाम्रा छोराछोरीहरू घरमा बस्नै चाहँदैनन्, घर छोडेर हिँडिहाल्दछन्। दुई पुस्तालाई पनि एउटै छानामा राख्न सम्भव भएन। एसियनहरू कसरी एउटै छाना मुनि 3 पुस्ता 4 पुस्ता मिलेर बसेका छन्, हामी त्यो कुराको अध्ययन गर्न चाहन्छौँ। हामी कहाँ हाम्रो पारिवारिक प्रणाली पुनर्स्थापित गर्न चाहन्छौँ भनेको सुन्दाखेरि मलाई हाम्रो सभ्यताप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो सामाजिकताप्रति अत्यन्त गर्वको अनुभूति भएको थियो। आज त्यही समाजमा नयाँ र पुरानाका नाममा समाजलाई विभाजित गर्ने एक प्रकारको गलत मान्यतालाई स्थापित गर्न खोजिँदैछ। के का लागि त भनेर भन्दाखेरि कथित सूचना प्रविधिको प्रयोगका आधारमा पुस्ता विभाजनको मान्यता अगाडि सारेर भनिँदैछ, स्मार्टफोनको प्रयोग पछाडि जन्मेका सन्तानहरू स्मार्ट हुन्छन्, तिमीहरू जेन जेड हो, तिम्रा कुरा तिम्रा बाबुआमाले बुझ्न सक्दैनन्, तिम्रा कुरा तिम्रा गुरुले बुझ्न सक्दैनन्, तिम्रा कुरा तिम्रा नेताले बुझ्न सक्दैन, तिम्रो कुरा तिम्रो राज्यले बुझ्न सक्दैन। त्यस अर्थमा तिमी आफ्ना लागि आफै सर्नुपर्दछ अगाडि। यो प्रकारको दृष्टिकोण तपाईँ हामीले भन्नै पर्दछ। कथित युथ काउन्सिलका नाममा दूतावासहरूले गरिएको खेतीपातीको परिणामका रूपमा आएको छ भन्ने कुरा भन्नका लागि कुनै सङ्कोच मान्नु पर्दैन। यो हामीलाई हिजो जातीयताका नाममा कमजोर गर्न खोजियो, भूगोलका नाममा कमजोर गर्न खोजियो, उनीहरूका सबै षड्यन्त्रहरू असफल भएपछि आज पुस्ताका नाममा कमजोर गर्न खोजिएको छ। हामीले भन्नुपर्दछ, मिलेर बसेको हाम्रो समाजलाई पुस्ताका नाममा विभाजित गर्ने पश्चिमाहरूको चालमा हामी समाजलाई फस्न दिने छैनौँ। समाजलाई जोड्ने कडी हो नेकपा एमाले। यसले समाजलाई जोडेर देखाउँदछ। यो निर्वाचनका माध्यमबाट श्रीलङ्काका जनताले, बङ्गलादेशका जनताले जस्तै पुँजीवादी साम्राज्यवादीहरूको चाललाई नेपाली जनताले पनि असफल बनाउनेछन् भन्ने कुराको विश्वास हामी गर्दछौँ र त्यही विश्वासको जगमा हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज केही भएन भन्ने निराशाको खेती गरिँदैछ। हामीले हाम्रै आँखा अगाडि देखेका सत्यहरूलाई भ्रमको पर्दा लगाउन खोजिँदैछ। म तपाईँहरूलाई भन्न चाहन्छु, धेरै परको कुरा किन गर्ने र? 74 साल अगाडिको नेपाल कस्तो थियो, 74 साल पछाडिको नेपाल कुन ठाउँमा आइपुगेको छ भन्ने मात्रै कुरा एकपटक आँखा चिम्लेर तपाईँ हामी सबैले मनन गऱ्यौँ भने नेपाली जनताले 74 अगाडिको नेपाल र 74 साल पछाडिको नेपाल कस्तो बन्यो भन्ने कुरा मात्रै कल्पना गर्ने हो भने लोक।
अराजकतावादीहरूको प्रोपागन्डा सजिलै बुझ्न सकिन्छ र चिर्न सकिन्छ। त्यस अर्थमा काम गर्न सक्नेलाई काम गर्न दिनुपर्दछ भन्ने मान्यता जनमतका आधारमा स्थापित गर्न सकिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लोकप्रियतावादीहरूले, अराजकतावादीहरूले जनतालाई भ्रमित गरिकन 10% भोट वृद्धि गरेछन् भने पनि यदि नेकपा एमाले पङ्क्तिले आफ्नो मात्रै मतको सुरक्षा गर्ने हो भने 79 सालमा हामीले प्राप्त गरेको परिणाममा दोब्बर वृद्धि गर्न सक्दछौँ भन्ने कुराको विश्वास तपाईँ हामी सबैले आफूभित्र पैदा गर्न सक्नुपर्दछ र यो सम्भव छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किन भन्दाखेरि नेकपा एमाले भदौ 23 र 24 गतेको राष्ट्रका विरुद्धको षड्यन्त्रका विरुद्ध जसरी डटेर उभियो, संविधानका विरुद्धको षड्यन्त्रका विरुद्ध जसरी डटेर उभियो, लोकतन्त्रका विरुद्धको षड्यन्त्रका विरुद्ध जसरी डटेर उभियो, नेपालका अरू कुनै राजनैतिक दलहरू त्यसरी उभिने आँट गरेका छैनन्। राष्ट्रका विरुद्धको षड्यन्त्र, जनताका विरुद्धको षड्यन्त्र, राज्यका विरुद्धको षड्यन्त्रमा खबरदारी गरेर लोकतन्त्रको स्पेस निर्माण गर्ने, आज जुन चुनाव हुँदैछ त्यो चुनावको वातावरण तयार गर्ने एकमात्र पार्टी कुनै हो भने त्यो नेकपा एमाले हो। चुनाव त सरकारले गराउँदैछ, लोकतन्त्रको आधार तयार गर्ने पार्टी, भयभीत बनेको समाजलाई भयबाट बाहिर निकाल्ने पार्टी कुनै हो भने त्यो नेकपा एमाले हो भन्ने कुराको सत्यलाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अहिले पनि जनमतको ठुलो हिस्सा भ्रममा परेको हुन सक्दछ, तर जति हिस्सा भ्रमबाट मुक्त छ त्यो हिस्सा अरू कसैको होइन, नेकपा एमालेको मेहनतको परिणाम हो। भ्रममा परेकाहरूका बीचमा जनमत निर्माणको होडबाजी चलिरहेको छ। भ्रमबाट मुक्त गर्नका लागि आन्दोलनको नेतृत्वकर्ता नेकपा एमाले एक्लै ठिङ्ग उभिएको छ। भ्रमबाट मुक्त भएका जनताको अभिमत नेकपा एमालेका पक्षमा आउने हो भने म तपाईँलाई भन्न चाहन्छु, विगतमा हामीले ल्याएको समानुपातिक मतमा पनि वृद्धि हुन्छ, प्रत्यक्षतर्फ त हामी दोब्बर वृद्धि गर्ने सामर्थ्य राख्दछौँ। किनकि विगतमा हाम्रा विरुद्धमा 5 राजनीतिक दलहरू मिलेर चुनाव गरेका थिए, आज सबै एक्ला एक्लै छन्। हिजो नै हामी देशको सर्वाधिक लोकप्रिय पार्टीका रूपमा रहेका थियौँ र म तपाईँलाई भन्न चाहन्छु, यति बेला 23 र 24 गतेलाई क्रान्ति ठान्नेहरू एकातिर, राष्ट्रका विरुद्ध षड्यन्त्र ठान्ने, लोकतन्त्रका विरुद्ध षड्यन्त्र ठान्ने, नेपाल राज्यका विरुद्ध षड्यन्त्र ठान्ने अर्कोतिर, क्रान्ति ठान्नेहरू अनेकौं समूहमा विभाजित छन्। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टी त्यही जनमतको हिस्सा खोज्दैछन्। नेकपा एमाले एक्लै भदौ 23 र 24 गतिको षड्यन्त्र हाम्रो देशका विरुद्धको षड्यन्त्र हो, लोकतन्त्रका विरुद्धको षड्यन्त्र हो, संविधानका विरुद्धको षड्यन्त्र हो, जनताका विरुद्धको षड्यन्त्र हो भन्ने मान्यताका पक्षमा उभिएको नेकपा एमाले एक्लो तागतका रूपमा छ, जसले सही विचारको प्रस्तुत गर्दछ। यो विचार नेकपा एमालेका पक्षमा कायम गर्न सक्ने हो भने नेकपा एमाले आउने चुनावको सर्वाधिक बलियो तागतका रूपमा, पहिलो शक्तिका रूपमा स्थापित हुने कुरालाई कसैले रोक्न सक्दैन। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, काठमाडौँमा रहनुभएका तर काठमाडौँभन्दा बाहिरको मतदाताका रूपमा रहनुभएका तपाईँ सम्पूर्ण कमरेडहरू, गएको निर्वाचनमा काठमाडौँको मनोविज्ञान के थियो तपाईँहरूले पनि नजिकबाट बुझ्नुभयो। 3 वर्ष अगाडिको कुरा त हो नि। आज काठमाडौँको मनोविज्ञान कस्तो छ तपाईँहरू नजिकबाट देखिराख्नु भएको छ। हिजोको काठमाडौँको मनोविज्ञान र आजको काठमाडौँको मनोविज्ञान नबुझेका जनताहरूमा भ्रम रहन सक्दछ, तर जसले हिजोको काठमाडौँको मनोविज्ञान र आजको काठमाडौँको मनोविज्ञान बुझ्नु भएको छ। तपाईँहरू गाउँ गाउँ गएर त्यो काठमाडौँको मनोविज्ञानको सन्देश जनताका बिचमा लिएर जानुहोस्। जसले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँका नाममा भोट हाले, यसपटक भोट हाल्न तयार छैनन् काठमाडौँका जनताहरू भन्ने कुराको सन्देश गाउँ गाउँमा लिएर जानुहोस्। परिवर्तनलाई हामी आफ्ना मान्यताका पक्षमा बदल्न सक्दछौँ। पपुलिजम र एनार्किजमको भ्रमबाट जनमतलाई मुक्त गर्न सक्दछौँ। त्यो अभियानमा जुट्नका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। हो, स्वाभाविक रूपमा आज हामी हाम्रो पार्टीको तर्फबाट चुनावी घोषणापत्र सार्वजनिक गर्दैछौँ। चुनावी घोषणापत्रमा हामीले अगाडि सारेका मान्यताहरू तपाईँहरूले सामाजिक सञ्जालका माध्यमबाट नियमित रूपमा नेकपा एमालेका प्रतिबद्धताहरूलाई जनताका बीचमा सम्प्रेषण गर्ने काम गर्नुहुनेछ। लोकप्रियतावादी र अराजकतावादीहरूका भ्रमबाट जनतालाई मुक्त गर्ने अभियान चलाउनुहुनेछ। हाम्रो पार्टीले राष्ट्रियता, स्वाधीनता र स्वाभिमानका पक्षमा खेलेको भूमिका, विकास र समृद्धिका प्रश्नमा अगाडि बढाएका रणनीतिक आयोजनाहरू, लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत अगाडि सारेका सामाजिक सुरक्षाका कार्यक्रमहरू र भूराजनीतिक द्वन्द्वबाट मुलुकलाई जोगाउनका लागि अवलम्बन गरेको राष्ट्रिय हितका पक्षमा हामीले अवलम्बन गरेको परराष्ट्र नीतिका महत्त्वपूर्ण आधारहरू र नेपाल राष्ट्रलाई विश्व रङ्गमञ्चमा एउटा स्वाधीन राष्ट्रका रूपमा उभ्याउनका लागि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय मञ्चमा खेलेको भूमिकालाई गर्वका साथ जनताका बीचमा लिएर जाउँ। त्यसले नै हामीलाई जनताका बीचमा स्थापित गर्नेछ। भविष्यमा हामी के गर्न चाहन्छौँ, हाम्रा एजेन्डाहरू जनताका बीचमा लिएर जाउँ, त्यसले हामीलाई स्थापित गर्नेछ। लिएर जाउँ। पपुलिजम र एनार्किजमको आयु अत्यन्त छोटो हुन्छ। राजधानी काठमाडौँमा 3 वर्षमै बदलियो त मनोविज्ञान। त्यस अर्थमा हामी लाग्यौँ भने पपुलिजम र एनार्किजमको हावालाई हामी सजिलै रोक्न सक्दछौँ। त्यस अर्थमा भ्रममा बाँच्नुपर्ने अवस्था छैन, निराश हुनुपर्ने अवस्था छैन। श्रीलङ्काका जनताले चुनौतीलाई सामना गर्न सके, बङ्गलादेशका जनताले चुनौतीलाई सामना गर्न सके। 104 वर्ष लामो निरङ्कुशताका विरुद्ध सङ्घर्ष गरेका नेपाली जनता, 30 वर्ष लामो निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेका नेपाली जनता, 10 वर्ष शस्त्र सङ्घर्षका चुनौतीहरूलाई सामना गरेका नेपाली जनता, 250 वर्ष लामो राजतन्त्रको निरङ्कुशता र तानाशाहीलाई सामना गरेका नेपाली जनता पपुलिजम र एनार्किजमलाई सामना गर्न सक्दछन् भन्ने विश्वासका साथ अगाडि बढौँ। श्रीलङ्काका जनता जस्तै, बङ्गलादेशका जनता जस्तै जनमतबाट हामीले फेरि संविधानवादलाई स्थापित गर्न सक्नेछौँ, लोकतन्त्रलाई क्रियाशील बनाउन सक्नेछौँ, संविधानलाई पुनर्जीवित गर्न सक्नेछौँ र नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बन्नबाट जोगाउन सक्नेछौँ। यो अभिभार नेकपा एमालेको काँधमा आएको छ, यो तपाईँ हाम्रो काँधमा आएको छ। त्यो अभियानमा जुट्नका लागि म तपाईँ सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, अभिवादन।